लिङ्गा
अहिले भाले हो भने भाले ठाउँमा 1000 रुपियाँ आयो।
छिटोभन्दा छिटो आजको यस पर्वमा हातेमालो गर्न, भाइचाराको सम्बन्ध कायम गर्न यहाँहरू छिटोभन्दा छिटो आउनुहुनेछ भनी यस मूल आयोजक समितिले आशा राखेको छ। र लगत्तै हाम्रो कार्यक्रम औपचारिक रूपमा सञ्चालन हुने भएकोले उक्त कार्यक्रममा हामी सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दै भाइचाराको सम्बन्ध स्थापित गर्न साथै यस मेलालाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र यस संस्थाको तर्फबाट सबैमा स्वागत गर्न चाहन्छु। र म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु र आजको यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुन तमु योल छोजुदी गुरुङ राष्ट्रिय परिषद इकाइ कमिटीका अध्यक्ष श्री तारा गुरुङ तमुस्योलाई आजको यस कार्यक्रमको सभापतित्व गरिदिनु हुन म सादर अनुरोध गर्दछु। दर्शक महानुभावहरू, अतिथिहरूलाई, प्रमुख अतिथिहरूलाई ताली बजाएर स्वागत गरिदिनु हुन अनुरोध गर्दै र यहाँ स्टेजमा आसन ग्रहण गर्नुहुने महानुभावहरूलाई गुरुङलाई अनुरोध गर्दै म आसन ग्रहणको कार्यलाई जोड्न चाहन्छु। र प्रमुख अतिथिलाई पनि म देखिँदिनँ, उहाँ आएपछि हामी पछाडि आसन ग्रहण गराउनेछौँ। र विशिष्ट अतिथि र महानुभावहरूलाई पनि देख्दिनँ, उहाँहरू आउनु होला पछि। र यस पछाडि तमु योल छोजुदी गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समितिका अध्यक्ष श्री दलबहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। दलबहादुर गुरुङज्यू, ताली बजाएर स्वागत गरिदिनु हुन म सबैलाई अनुरोध गर्दछु। र यस पछाडि प्रदेश नम्बर 5 विद्यार्थी सङ्गठनका सदस्य श्री सुषमा गुरुङलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। सुषमा गुरुङ। र यस पछाडि प्रदेश नम्बर 5 महिला तमुस्यो प्रदेश नम्बर 5 कार्य समितिका सदस्य श्री मिना गुरुङ तमुस्योलाई आसन ग्रहणको लागि म सादर अनुरोध गर्दछु। र यस पछाडि तमु योल छोजुदी गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समितिका कोषाध्यक्ष श्री मोहन गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। त्यसै गरी यस तमु योल छोजुदी इकाइ कमिटीका संस्थापक अध्यक्ष श्री कमलजङ गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। कमलजङ गुरुङ। यस पछाडि यस इकाइ कमिटी दमारगाउँका पूर्व अध्यक्ष श्री ताराबहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र यस कार्यक्रमलाई सौहार्दपूर्ण सम्पन्न गर्न, हातेमालो गर्न यस स्टेजमा तुलसीपुर नगरपालिका वार्ड नम्बर 3 का अध्यक्ष श्री वीरबहादुर विकज्यू पाल्नुभएको छ र उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्छु। र उहाँलाई खादा र ब्याज लगाइदिनु हुन म बहिनीहरूलाई अनुरोध गर्दै योल छोजोदी गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समितिका प्रचार सचिव श्री टेकबहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। त्यसै गरी जिल्ला कार्य समितिका सदस्य श्री मनराज गुरुङलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। त्यसै गरी जिल्ला कार्य समितिका सदस्य श्री दिनेश गुरुङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी तमु योलो छोजोदी गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समितिका सदस्य वीरबहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दैछु। त्यसै गरी तुलसीपुर नगर, त्यसै गरी तमु योलो छोजोदी गुरुङ राष्ट्रिय परिषद इकाइ कमिटी नारायणपुरकी सदस्य श्री लीलावती गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। त्यसै गरी इकाइ कमिटी हापुरकी सदस्य श्री पाताली गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी तमु योलो छोजोदी गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समितिका सल्लाहकार श्री मनबहादुर गुरुङ यहाँ मजुवाको हुनुहुन्छ र उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। त्यसै गरी मगर सङ्घका सल्लाहकार एवं बौद्ध उपासक अर्थात् यहाँले बुझ्ने भाषामा लामा बलिभद्र कुसारी मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। दर्शक महानुभावहरू, ड्यासमा गरिदिनु हुन म अनुरोध गर्दै अमृतपुर खानेपानी संस्थाका अध्यक्ष चन्द्रकान्त खरेलज्यू, अध्यक्ष तर्णबहादुर खड्का राजनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्छु। त्यसै गरी सरस्वती माध्यमिक विद्यालय दमारगाउँका प्रधानाध्यापक श्री बसन्त प्रसाद न्यौपानेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। त्यसै गरी नमुना महिला सामुदायिक वनकी अध्यक्ष रक्षा काफ्ले अनुलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। त्यसै गरी नवदुर्गा सामुदायिक वनका अध्यक्ष इन्द्रजित चौधरीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। त्यसै गरी सम्झना सामुदायिक वनका अध्यक्ष मिनबहादुर केसीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। र यस मैदानमा फिल्डमा आउनुभएको छ भने यहाँ स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन म अघि उद्घोष गरिसकेका महानुभावहरूलाई यहाँ स्टेजमा आइदिनु हुन म सादर अनुरोध गर्दै अस्थायी सशस्त्र प्रहरी बेस क्याम्प दोगरेका प्रमुख एवं मानसिंह खड्काज्यूलाई पनि यहाँ आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। त्यसै गरी अस्थायी प्रहरी चौकी बेलुवाका प्रमुख भीम रावलज्यूलाई पनि यहाँ आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी दिनु हुन म सादर अनुरोध गर्दछु। त्यसै गरी पत्रकार बालाराम खड्काज्यूलाई यहाँ आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु।
कार्यक्रम भ्याइयो नि।
त्यसै गरी नारायण खड्का पत्रकारज्यूलाई पनि यहाँ आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्छु। र यस पछाडि सम्पूर्ण दर्शक महानुभावहरूलाई आफ्नो स्थानमा धैर्य भएर, शालीन भएर कार्यक्रममा बौद्धको मूर्तिमा पूजा र माल्यार्पण गरेर आजको यस कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गरिदिनु हुन आजका सभापति एवं विशिष्ट अतिथिज्यूलाई अनुरोध गर्दै र उहाँहरूलाई कार्यक्रमको गर्न सक्नुहुनेछ र आफै यो ठाउँमा सबै अगाडि भरियो भने यो स्टेजको शोभा, यो स्टेजको सौन्दर्यता कस्तो हुनेछ भनेर यहाँले आफै बुझ्नुहुनेछ। र बसाइ आफै, अरूले होइन, हामी मनुष्य हो र अरूले भन्दा हामी आफै आफैले आफैलाई बसाइ व्यवस्थापन सहज बनाउनुपर्छ भन्ने कुरालाई मनन गरेर यहाँहरूलाई गरिदिनु हुन म सादर अनुरोध गर्दछु। र यस पछाडि म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। र आजको यस यस पछाडि हाम्रो स्वागत नृत्य हुनेछ र स्वागत नृत्यमा र यस पछाडि हाम्रो राष्ट्रिय गान बज्दैछ र राष्ट्रिय गानमा सहभागी आफ्नो स्थानबाट उठेर सहभागी भइदिनु हुन म सबैमा अनुरोध गर्दछु। धन्यवाद।
र उक्त गुम्बामा गएर पूजा गरिदिनु हुन म आजका प्रमुख अतिथि, विशिष्ट अतिथि, सभापति लगायत डायसमा आसीन सम्पूर्ण महानुभावहरूलाई म सादर अनुरोध गर्दछु र गुम्बामा गएर पूजा गरिदिनु होला।
तस्स अरहतो भगवतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। ततियम्पि बुद्धं शरणं गच्छामि, ततियम्पि धम्मं शरणं गच्छामि। पाणातिपाता वेरमणी सिक्खापदं समादियामि। अदिन्नादाना वेरमणी सिक्खापदं समादियामि। कामेसु मिच्छाचारा वेरमणी सिक्खापदं समादियामि। सुरामेरयमज्जपमादट्ठाना वेरमणी सिक्खापदं समादियामि। नमो तस्स अरहतो भगवतो सम्मा सम्बुद्धस्स। ये च बुद्धा अतीता च ये च बुद्धा अनागता पच्चुप्पन्ना च ये बुद्धा चरणं सुगतो लोकविदू अनुत्तरो पुरिसदम्मसारथि देवमनुस्सानां ये च बुद्धा अतीता च ये च धम्मा अनागता पच्चुप्पन्ना च ये धम्मा अहं वन्दामि सर्वदा। नमो तस्स अरहतो भगवतो सम्मा सम्बुद्धस्स।
र यसरी माघे संक्रान्ति विशेष गरेर भनौँ र उहाँहरूको कुनै एउटा विशेष समुदायको भए तापनि आजभोलि हामी सबैको एउटा पर्वको रूपमा स्थापित भएको छ। त्यसै गरेर यो ल्होसार पर्व यहाँको सबैको पर्वको रूपमा स्थापित आपसी भाइचाराको सम्बन्ध कायम गर्न सपोर्ट गर्ने आशा राखेका छौँ। र यसको साथसाथै
टेबुलै सट्ट उठाएर लिएर आएर अनि
एरियामा नभएर दाङ जिल्लाभरिको एउटा पर्वको रूपमा
दीपेन धना संघसारणं दीपेन
एउटा गुम्बाको
संघसारणं दीपेन धूपं धम्मदीपेन सुप्रसादं बुद्धदीपेन ददातं धम्मदीपेन दातुं संघ संघयातनं। नमो तस्स भगवतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि। अब यता बाल्न भ्याउनुहुन्छ, यसलाई सार्दै जान्छ। यताबाट बाल्दै जान्छ, यता बाल्दै यता
र उहाँबाट पनि यहाँको यो गुम्बाको भौतिक स्तरोन्नतिको लागि टेन्टले उहाँहरूले आश्वासन गर्नुहुन्छ र यहाँको यो स्थानलाई पर्यटकीय स्थलको रूपमा र यहाँको यो
एउटा टपरी यहाँ राखेको छ, टपरी यहाँ राखेको छ।
र स्थानीय निकायहरू विकास
बालेको बत्ती यता सार्दैछ।
नानीहरू, जेनिसा, दिव्या, सुरक्षा र उन्नति तयारी भएर बसिदिनु हुन म अनुरोध गर्छु र यस पछाडि
दिदी, बालेको बत्ती यता बाल है। यहाँ दिदी।
गीत बज्छ र नाच्ने
खै त हाम्रो गुरु सेवाहरू बत्ती बाल्नु
हजुर, हजुर। बालेको बत्ती यता सारौँ है। त्यहाँ मामा लगाइदिनु क्या? फुललाई लगाइदिनु।
सबै मान्छेहरू बाल्नु, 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 बाल्नु।
त्यो गीत पनि तयारी अवस्थामा राखिदिनु।
कार्य समितिका सबै मान्छे आउनुपर्ने हो क्या बाल्न? त्यसलाई लाइन मिलाएर राखिदिनु। लाइन मिलाएर। हो।
गरिदिनु हुन म अनुरोध गर्छु। यसै गरी फोटो पत्रकार राजेश खत्रीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्छु। र यस पछाडि स्वागत नृत्य प्रस्तुत, स्वागत नृत्य रहेको छ र स्वागत नृत्यमा सहभागी हुने साना साना नानी जेनिसा, दीपिका, दिव्या, स्वेच्छा र उन्नतिलाई स्टेजमा आइदिएर आफ्नो प्रतिभा प्रस्तुत गरिदिनु हुन म सादर अनुरोध गर्छु। धन्यवाद। जिल्ला कार्य समितिका उपाध्यक्ष श्री दलबहादुर गुरुङज्यूलाई म सादर अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक महोदय। आज 2075 साल पुस 15 गते यस तमु ल्होसारका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र छिमेकी सामुदायिक वनका वन नवदुर्गा सामुदायिकका अध्यक्ष एवं परिवारहरू र जिल्ला समिति कार्यालयका मेरा साथीहरू, इलाका कार्यालयका साथीहरू र अरू यस हाम्रा यहाँ उपस्थित हुनुभएका आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा मेरो छ्याजलो नमस्कार टक्र्याउँछु। म यसलाई छोटो गरेर धेरै लामो गर्न चाहन्न। हाम्रो यो तमु युल छोइते गुरुङ राष्ट्रिय परिषदले जिल्ला कार्य समितिले पुस 15लाई बिदा कटौती गरिरहेको थियो। त्यसको हामीले एउटा निवेदन स्थानीय निकाय, नयाँ स्थानीय निकायमा हामीले निवेदन चढाएका थियौँ। त्यसको लागि सङ्घीय संरचना सबै स्थानीय निकायहरूलाई र हाम्रा मेयर साहबलाई धन्यवाद गर्न चाहन्छु। र म यसलाई नलम्ब्याइकन भन्नुपर्दा हाम्रो यो गुम्बा परिसरभित्र धेरै संरचनाहरू बाँकी छ, ग्राउन्ड संरचना गराउन बाँकी छ। र म यहाँ आजका प्रमुख अतिथिलाई म अनुरोध गर्न चाहन्छु, यहाँ हाम्रो लामा बस्ने एउटा भवनको अति आवश्यक छ। अर्को यहाँ तारबेरको अति आवश्यक छ। त्यसै गरी हामी गुरुङहरू तमु युल छोइदी गुरुङ राष्ट्रिय परिषदका कमिटी बस्ने एउटा सभा हलको पनि अति आवश्यक छ। त्यसैले यसलाई केही सहयोग गरिदिनु होला भन्ने म आजका अतिथि, प्रमुख अतिथिलाई मैले अनुरोध गरेँ। यो हाम्रो लोसार पर्वलाई भव्य र सभ्य मनाइदिनु होला भनी म सबै दाजुभाइ दिदीबहिनीहरूलाई मैले स्वागत गर्दै बिदा हुन्छु। हस् त, धन्यवाद। छ्याजलो।
धन्यवाद।
होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटवल जाने रोड, भालुबाङ, देउखुरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू नेपाली, चाइनिज, इन्डियन, कन्टिनेन्टल, इटालियन परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर, साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखुरी, दाङ। सम्पर्क 082580175, मोबाइल 9851094135 र 9847913089। वेबसाइट www.everlandhotel.com। Broiler कुखुरा, चल्ला तथा दाना, अन्डा लगायत शुद्ध ताजा फ्रेस मासु चाहिएमा जय किसान फ्रेस हाउस, कोइलाबास रोड, लमही, दाङ। हाम्रा विशेषताहरू: जिउँदो ब्रोइलर थोक मूल्यमा बिक्री वितरण, विवाह, पार्टी तथा अन्य शुभ कार्यमा जिउँदो ब्रोइलर तथा फ्रेस मासु होम डेलिभरी फ्रीका साथ उपलब्ध गराइने। ब्रोइलर पाल्न चाहने इच्छुक महानुभावहरूलाई ब्रोइलर चल्ला तथा दाना होम डेलिभरी साथ उपलब्ध गराइन्छ। प्रो प्रदीप शर्मा पुजारी, मोबाइल 9847848403 र 9857840902। जय किसान फ्रेस हाउस, कोइलाबास रोड, लमही, दाङ। Delight Color World and Suppliers, PCO Road, Lamahi, Dang. हामी कहाँ विश्वमा नम्बर 1 ड्युलेक्स कम्पनीका पेन्टहरू, इन्डिगो पेन्टको आधिकारिक विक्रेता, नेपालमा नम्बर 1 नेपाटपका पाइप एन्ड फिटिङहरू, 10 वर्ष वारेन्टी भएका बाथ एन्ड सेनेटरी फिटिङ, हिलटेक कम्पनीका ट्याङ्कीहरू, वाटर प्रुफिङ प्रोडक्टहरू, इलेक्ट्रिक वाटर फिल्टर तथा हार्डवेयर आइटमहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। ड्युलेक्स, ट्रोइका, बेनकाडो, नेपाटपको आधिकारिक विक्रेता Delight Color World and Suppliers, PCO Road, Lamahi, Dang. सञ्चालक भीम कुमार छेत्री। सम्पर्क 082540678, मोबाइल 9847875763।
गणपति हार्डवेयर, लमही नगरपालिका 5, हाइवे रोड, लमही, दाङ। हामी कहाँ अम्बुजा सिमेन्ट, गजराज सिमेन्ट, विजया सिमेन्ट, Kathmandu Steel, SR Steel, door fitting, pipe fitting, 10 वर्ष ग्यारेन्टी भएका रोयल पेन्ट, ग्रिल सम्बन्धी सम्पूर्ण सामग्री जस्ता पाता, 7 वर्ष ग्यारेन्टी भएका धारा टुटीहरू, ग्यारेन्टी भएका ढोकाका पल्लाहरू लगायत अन्य निर्माण सम्बन्धी सम्पूर्ण सामग्रीहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: दशैं तिहारको उपलक्ष्यमा घरमा पेन्ट लगाउँदा धमाकेदार उपहार साथै आकर्षक छुटको व्यवस्था गरिएको छ। सञ्चालक श्याम भण्डारी, सम्पर्क नम्बर 082540569, मोबाइल 9857840569। गणपति हार्डवेयर, लमही नगरपालिका 5, हाइवे रोड, लमही, दाङ।
हरेक प्रकारका दीर्घरोगको उपचार अब गुराँस हस्पिटलमा। हजुर, 5 नम्बर प्रदेशमै पहिलो पटक प्राकृतिक चिकित्सा, फिजियोथेरापी, रिह्याबिलिटेसन, योगा, माटो, पानी तथा अन्य औषधिविहीन उपचार पद्धतिबाट हाड जोर्नी, नसा, छाला, पेट, स्त्री, नाक, कान, घाँटी लगायतका दीर्घ रोगहरूको उपचार गरिन्छ।
कठै मेरी आमा, हजुरको उपचारको लागि मैले कहाँ कहाँ पुऱ्याइनँ। गैरीखेत पनि हजुरकै उपचारमा सकियो। 20को 19 भएन। धन्न गुराँस हस्पिटलमा आइएछ, आमाको रोग जति सबै चल।
हो बाबु हो, मलाई त छ्याङ्ग भयो गुराँस हस्पिटलमा आएपछि त।
ल हिँड्नुहोस् त अब घर।
सम्पर्क गुराँस हस्पिटल प्रालि, बुटवल 12 ढबहा, रूपन्देही।
फोन 071422039।
9857072919।
हुने भाइ बहिनीहरू, यहाँ भाइ बहिनीहरूलाई स्टेजमा आइदिनु हुन म सादर अनुरोध गर्छु।
मितिनी मितिनी भन्ने बोलको, सालैजो बोलको गीतमा नृत्य गर्ने भाइहरू छन्, सोल्टीहरू छन् है, विशेष सोल्टीहरू छन्। विशाल घरती, निरञ्जन ओली, सोनु गुरुङ, मनिषा गुरुङ, चेतना ओली र दिलमाया मल्ल। हजुरहरू जहाँ हुनुहुन्छ तयारी अवस्थामा भएर आइदिनु म अनुरोध गर्दछु। मितिनी मितिनी भन्ने बोलको सालैजो भाकाको गीतमा नृत्य गर्ने भाइ बहिनीहरू छिटोभन्दा छिटो है। यसै गरी हाम्रो यस तमु लोसारको यो रमाइलो मेलालाई, हाम्रो यो गुरुङ जातिको यो वेशभूषा, हाम्रो यो मेलालाई सबै रहनसहनलाई संरक्षण गर्नुपर्छ, जगेर्ना गर्नुपर्छ भन्ने सोच बनाएर हामीलाई देश विदेश र सम्पूर्ण स्थानीय, स्वदेश विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले हामीलाई सहयोग। कृष्ण पुन र दमारगाउँ निवासी केशव गुरुङ, जीवन गुरुङ, रोशन गुरुङ र सुशील गुरुङ, उहाँले संयुक्त रूपमा हामीलाई रु 50,153 रुपियाँ दिने सहयोग गर्नुभएको छ। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनुहोस्। यसै गरी अन्य गुरुङ जाति बाहेक अरू अन्य जातिले पनि हाम्रो यस कार्यक्रमलाई सहयोग गर्नुभएको छ। उहाँहरूको नाम म भन्न गइरहेको छु। अहिले भर्खरै बजिरहेको यो स्वागत गीतमा मन पराएर संयुक्त रूपमा सहयोग गर्नुभएको छ दिनेश गुरुङ, उषा गुरुङ र मेनुका गुरुङ, आशा गुरुङ, चन्दा गुरुङ र गोमा रेउले, कविता बुढा। संयुक्त रूपमा उहाँले 1181 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई जोरदार तालीले सहयोग गरिदिनुहोस् र नृत्यमा सहभागी भाइ बहिनीहरूलाई पुरस्कार ल्याइदिन म अनुरोध गर्दछु। 1005 रुपियाँ प्रदान गर्नुभएको छ। निर्मल कुमार आचार्य, तुलसीपुर निवासी, उहाँले पनि 500 रुपियाँ सहयोग गर्नुभएको छ। जनक खरेल, उहाँ पनि तुलसीपुर निवासी हुनुहुन्छ, उहाँले 1005 रुपियाँ सहयोग गर्नुभएको छ। दुर्गा प्रसाद कँडेल, उहाँले 500 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँ पनि तुलसीपुर निवासी हुनुहुन्छ। सुरेन्द्र कुमार भण्डारी, उहाँले पनि हामीलाई 500 रुपियाँ सहयोग गर्नुभएको छ। राममाया जयसवाल, डमारगाउँ निवासी, उहाँले 500 रुपियाँ सहयोग गर्नुभएको छ। जय बहादुर घरती, नयाँ बस्ती निवासी, उहाँले 1000 रुपियाँ प्रदान गर्नुभएको छ। हिरालाल खत्री, तुलसीपुर 5 हात्तीखोवा निवासी, उहाँले 500 रुपियाँ सहयोग गर्नुभएको छ। सरोज केसी, डमारगाउँ निवासी, उहाँले 1055 रुपियाँ सहयोग गर्नुभएको छ। भर्खरै गिरबहादुर जीसी, उहाँ पनि डमारगाउँ निवासी हुनुहुन्छ, उहाँले पनि यस कार्यक्रमलाई 500 रुपियाँ सहयोग गरेर सहयोग गर्नुभएको छ। अर्को लालबहादुर केसी, सिटी स्पोर्ट हाउस, उहाँले पनि हामीलाई 505 रुपियाँ सहयोग गर्नुभएको छ। सम्पूर्ण सहयोग गर्ने महानुभावहरूलाई म व्यक्तिगत तर्फबाट र तमु परिवारको तर्फबाट सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हजुरहरूमध्ये कोहीले अरू कसै सहयोग गर्न चाहनुहुन्छ भने हजुरहरू दिल खोलेर सहयोग गर्न सक्नुहुन्छ। धन्यवाद। अब भने मिठाई छिटोभन्दा छिटो आएर आफ्नो नृत्य प्रस्तुत गर्न म अनुरोध गर्दछु।
कान्छा, कता हौ?
आज बेसी गाउँमा झिल्के भेना घरमा रमाइलो छ र अन्त। लौ जाम ल।
ए हो र? ल ल, हिँड्न त जाऊँ न त, रमाइलो गर्नुपर्छ।
यसो सोल्टिनीहरूसँग नि भेट भइहाल्छ। ल ल, आज बरु बेलैमा झरौँ, रात छिप्पिन्छ होला।
ल ल ल, जाऊँ न त।
ल, जाउँ जाउँ।
जाउँ जाउँ जाउँ।
सुन्नु न मितिनी। हजुर मितिनी। आज हाम्रो गाउँमा त लेकको सोल्टीहरू आउँदै हुनुहुन्छ अरे नि त। ए हो र? हो नि, ऊ आइरहनु भएको जस्तो छ, ऊ तलतिर। हो हो। कहाँको भनेको त झिल्के काकाको घरमा पो रहेछ फेरि त रमाइलो त, फेरि जानुपर्छ है अलि छिटो आज हामी दुईजना है। ए हुन्छ हुन्छ, उसो भए त बेसरी रमाइलो हुने पो भयो त।
ए हजुरहरू त मितिन मितिन पो।
ए हो रहेछ त। ल ल, अब सालेजो गीत गाउनुपर्छ सोल्टिनीहरूसँग।
नृत्यमा सहभागी भाइ बहिनीहरूलाई सबैले जोरदार तालीले स्वागत गरिदिनुहोस्। शर्माले, दमनगाउँ निवासी धनदेवी शर्माले रु 1050 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनुहोस्। सहयोग गर्ने क्रममा नमुना नगर टोल विकास संस्था चुलसे 9 का प्रदूषण धुलोले गर्दा गाडी मोटर तथा मेलामा आवाजाहाजमा असर पर्छ भनेर उहाँहरूले यस मेलालाई दुई ट्याङ्कर 2000 बराबरको ट्याङ्करको पानी लिएर छिटेर सहयोग गरिदिनु भएको छ। उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनुहोस्। र म देखिरहेको छु हाम्रो स्टेजको अगाडि जथाभावी मान्छेहरू छिरेर हाम्रो कार्यक्रम सञ्चालनको लागि अलिक कठिनाइ भइरहेको छ। हजुरहरू कृपया, हजुरहरू ज्ञानी हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, हजुरहरू स्टेज छोडेर गइदिनु होला। स्टेजमा आएर आफ्नो नृत्य प्रस्तुत गर्न म अनुरोध गर्दछु। डाँडापारी हरियाली भन्ने बोलको गीतमा है। यसपछि झन भेट्यो माया सानो मुटु खाइरहने भन्ने बोलको गीतमा नृत्य गर्ने भाइ बहिनीहरूलाई पनि तयारी अवस्थामा भइदिन म अनुरोध गर्दछु।